जेनजी आन्दोलनपछि बनेको जुन अन्तरिम सरकार छ उसले घोषणा गरेको आगामी फागुन 21 गते हुने निर्वाचनको लागि लगभग विभिन्न दलहरू तयारीमा बसिरहेका छन् र उनीहरूले चुनावको लागि तयारी गरिरहेका छन्। यसै अन्तर्गत एउटा प्रश्न उठ्छ, अबको आम नागरिक तथा सर्वसाधारणहरूले आगामी देशको नेतृत्व कसले गरेको हेर्न चाहन्छन्? पुरानै दलका नेताहरू कि नयाँ अनुहार जस्तै जेनजीहरूले नेतृत्व गरेको हेर्न चाहन्छन्? हो, आज यही प्रश्नको उत्तर जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, अधीर श्रेष्ठ।
हजुर, अहिले जुन जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकार छ हैन, त्यसले चाहिँ निर्वाचन घोषणा गरेको छ फागुन 21 गते। अनि तपाईँलाई चाहिँ अब नयाँ दलहरू पनि आबद्ध भइरहेका छन्, नयाँ अनुहारहरू पनि आबद्ध भइरहेका छन्, कसले जितोस् जस्तो लाग्छ?
होइन, अब नयाँ युवाहरूले जित्नुपर्छ, जस्तै रवि लामिछाने भयो, बालेन भयो, यिनीहरूले जित्नुपर्छ।
हजुर, पुरानो नेताहरू फेरि सच्चिन्छौँ भनिरहेका छन्, के छ?
सम्भव छैन, सम्भव छैन।
सम्भव छैन
त्यो पाएको छालाको नकाब लगाए जस्तो मात्रै हुन्छ, केही पनि हुँदैन। त्यो
भनेपछि उनीहरूमाथि केही तपाईँले त्यो व्यक्त गर्नु।
30, 35, 40 वर्ष त हेऱ्यो नि त, कतिपल्ट फेरियो नि, उनीहरू त फेरिनु सकेन नि त। हो, त्यस्तो हो नि त।
भनेपछि अहिले जुन अन्तरिम सरकार बनेको छ हैन, त्यसले जति पनि काम गरेको छ तपाईँलाई कस्तो लागिरहेको छ? केही कमी कमजोरी भेट्नुभयो कि?
होइन, अहिले कम कम विचार राम्रोसँग गर्नै पाएको छैन, त्यसमा पनि घुसपेट भयङ्कर चलिरहेछ, त्यसले गर्दा राम्रोसँग गर्न पाएको छैन। अब यो उनीहरूको सिँगै भयो भने चाहिँ पोसिबल।
भनेपछि पोसिबल हुन्छ।
हजुर,
त्यसै गरी अहिले जेनजी आन्दोलनपछि बनेको यो अन्तरिम सरकार छ, त्यसलाई चाहिँ अब एमाले पार्टीले भने यो त असंवैधानिक हो, यो सरकार हावाको भरमा बनेको भनेर भनिरहेका छन् एमाले पार्टीले हैन। अनि के भन्नुहुन्छ नि त्यो पुरानो दल?
होइन, त्यो त मैले अस्ति हिजो पनि हेरेको थिएँ, मोबाइलमा हेरेको थिएँ, सुशीला, प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ एमालेकै केपी ओलीबाटै सिफारिस आएर गरेको रहेछ।
अनि
उनीकै हो त्यो। अब उसले भने जस्तो नभएको हुनाले उसलाई हटाउनु पर्ने भन्ने उनीहरूको माग छ।
भनेपछि अब नेतृत्व चाहिँ कस्तो हुनुपर्छ होला, कस्तो मान्छे चाहिँ चाहिन्छ होला देशमा?
अहिले चाहिँ अब सबैभन्दा राम्रो सबैले रुचाएको चाहिँ रवि लामिछाने हो, बेस्ट हुन्छ अहिलेको लागि, एकदम सुटेबल हो।
रवि लामिछाने। हजुर, भनेपछि अन्त्यमा भ्रष्टाचार सुशासन कायम गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि चाहिँ हैन के गर्नुपर्छ होला?
होइन, भ्रष्टाचार अन्त्य गर्ने त अब पहिला सुरु त युवा नै आउनु पऱ्यो सरकारमा, त्यसपछि उसको आफ्नो जस्तो हाम्रो घिसिङजी, कुलमान घिसिङजी, उहाँ पर्फेक्ट भइसक्नु भएको छ। रवि लामिछाने भयो, उहाँ पनि अत्याचार अन्याय भन्नु कानुनै नभएको पनि जबरजस्ती खोरमा हालेको हाले गरेर निकालेको छैन, होइन। अब त्यस्तो मान्छेहरू चाहिँ अब आउनुपर्छ,
भनेपछि नयाँ नै आउनुपर्छ, पुरानोमा तपाईँ केही भरोसा छैन?
के पनि छैन।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते नमस्ते। पूर्ण छन्तेल।
हजुर। त्यसै गरी अहिले फागुन 21 गतेको निर्वाचनको लागि लगभग 114वटा दल दर्ता, नयाँ दल दर्ताहरू धेरै थपिएका छन् हैन। के भन्नुहुन्छ, यो नयाँ दल जति पनि दर्ता भएका छन् उनीहरूलाई केही सुझाव दिनुहुन्छ कि के छ?
यसको लागि त दल दर्ता गराएर मात्रै नि भएन, दल दर्ता गर्ने मान्छेहरू सक्षम पनि हुनु पर्यो। माटो कुन देशको हो, हामी कुन उमा छौँ, धरातलमा छौँ, पहिला धरातललाई नचिन्ने नेताको झुन्ड बनाएर, एउटा दलको झुन्ड बनाएर यो देशलाई वाइघात चाहिने पैसाको दुर्दशा बनाउने यिनीहरू लुट्ने खाने दाउ मात्रै हो। यो कुनै चाहिँ नि राजनीतिक हिसाबले लगाएको होइनन्, आफ्नो मूल्य मान्यता नचिन्ने नेता मात्रै भएको हुनाले यो देशको लागि राज संस्था र चाहिँ नि यो देशको एउटा मियो चाहिन्छ। मेरो मुख्य उद्देश्य भनेको यहाँ ऋषिमुनिले चाहिँ नि चलाएको देश हो। बिचरा यिनी दलहरूले होइन, यो घरले, यो एउटा व्यक्तिको घरको नेताले होइन, हरेक कन्ट्रीको एउटा समुच्च अस्तित्व भएको व्यक्तिले देश चलाउन सक्छ र त्यसको कार्यकारी प्रधानमन्त्री अथवा चाहिँ नि त्यस अन्तर्गत रहने मन्त्रालयहरू, ती व्यक्तिहरू पनि यो देशको माटोप्रति समर्पित भएमा मात्रै देश राम्रोसँग चल्न सक्छ। मेरो सुझाव यही हो।
निर्वाचन हुन्छ कि हुँदैन भने अन्यलतामा छ, तर यदि निर्वाचन भइहाल्यो भने पुरानै पार्टीलाई देख्न चाहनुहुन्छ कि नयाँ अनुहार देख्न चाहनुहुन्छ?
यो जति पुराना नेताहरू थिए यिनीहरू देशप्रति वफादारी छैनन्, लुट्ने खाने र आफ्नो पेट भर्ने, आफ्नो झुन्ड भर्ने मात्रै हो। त्यसले गर्दाखेरि यो नयाँ पार्टीको नयाँ उमङ्ग भएको जोस जाँगरको युवकको चाहिँ नि दायित्व चाहिएछ देशको लागि।
हजुर, त्यसै गरी नयाँ अनुहार जुन जेन्जीहरूले जुन दलहरू खोलिरहेका छन् होइन, उनीहरूमा केही कमी कमजोरी हुन सक्छ र आगामी नेतृत्वको लागि उनीहरू पनि जमिनमा उत्रेका छन् भनेपछि केही सुझाव दिन चाहनुहुन्छ त्यो पुराना दलहरूसँग भिड्न?
उहाँहरूलाई सुझाव त म यति भन्न चाहन्छु कि यो जेन्जी भन्ने नाम मात्रै हो, कुनै कन्ट्रीको चाहिँ नि नाटकले गर्दा बच्चाहरूले चाहिँ नि तनाव लिएर गरेको खेल हो। यसैलाई पनि यी नेताहरूले अहिले जुन झुन्ड बनाएछन् यिनीहरूले तिनीहरूलाई थमथमाउन मात्रै चाहिँ नि आफ्नो पार्टी म हुँ भन्ने मात्रै भावना छ, यिनीहरूसँग देशप्रति माया छैन।
भनेपछि छैन। हजुर, त्यसै गरी वर्तमान राजनैतिक वातावरणले चाहिँ नागरिकको अपेक्षा कतिको पुरा गरेको छ जस्तो लाग्छ अहिलेको?
योभन्दा अगाडि नै हामीहरूले मैले चाहिँ नि आफूले अनुभव गरेर देखे अनुसार यिनीहरूले आफ्नो झुन्डलाई बलियो बनाउने र आफ्नो पार्टी मात्रै हेर्ने, राष्ट्रप्रति हेर्ने भावना नभएको हुनाले यिनीहरूबाट यो देश सञ्चालन हुन बहुत गाह्रो छ।
एकदम गाह्रो छ। यदि पुराना दलहरूले सच्चिन सक्छ जस्तो लाग्छ?
सचिँदैन, यिनीहरूसँग त्यो भावना नै छैन। जुन सिद्धान्त ल्याउँथे यिनीहरू लुट्ने सिद्धान्त बनाइरहेको छन्। माओवादी भने के के भने, स्टालिन भने, यिनीहरूको जस्तो स्वस्फूर्त जानु पर्यो। चाइना माओ सेतुङले गरेको काम जस्तो यहाँको चाहिँ नि हामी स्वस्फूर्त कम्युनिस्ट हो, तर नयाँ भनाउँदा कम्युनिस्ट होइनन्, यी लुट्ने कम्युनिस्ट हुन्।
हजुर, भनेपछि अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ?
मैले अन्तिममा भन्नुपर्दा देशलाई मुख्य रूपले हेर्ने हो र यो नेपाललाई चाहिँ नि चिन्न सक्ने विश्वले चिनिसकेको छ, तर चाहिँ नि नेपालमा जन्माएको पार्टीको नेताहरूले आफूलाई बिर्सेको छन्। त्यसकारण यिनीहरूले आफ्नो बाटो समर्पित राम्रो बनाउनको निम्ति नयाँ नेतृत्वलाई हस्तान्तरण गरे, यही नै मेरो ठुलो।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्कार नमस्कार। हरिभक्त भण्डारी।
अहिले जुन देश विषम परिस्थितिमा छ, त्यस कारणले गर्दा फागुन 21 गतेको निर्वाचन घोषणा गरेको छ अन्तरिम सरकारले। त्यसै गरी दलको दर्ता तीव्र रूपमा बढेको छ होइन, अहिले 114 पुगेको छ। त्यो दलहरूको दर्ताकोमा तपाईँ केही भन्न चाहनुहुन्छ?
यो दल दर्ता सम्बन्धी कुरा गर्नुहुन्छ भने यो बार्गेनिङ पोइन्ट राखेका हुन्। हेर्नुहोस्, यो दलको कुनै महत्त्व छैन। यिनीसँग उही श्रीमतीलाई छोराछोरीलाई सदस्य बनाएर राखेका दलसँग केही मतलब छैन। यहाँ खास अब दर्ता भएको दलमा अहिले पहिले उही तिनवटा पार्टी हुन्, त्यसपछि पछाडि स्वतन्त्र र राप्रपा, बाँकीको कुनै अस्तित्वमा पनि छैन नि। हेर्नुहोस्, यिनले आफूलाई अस्तित्व भएका सम्झिन्छ भने तिनी नै मूर्ख हुन्। यो बेकार कुरा हो। यो बार्किङ पोइन्ट राखेका हुन्। र के अरे अब जब फागुन 21 गतेको चुनावको कुरा गर्नुहुन्छ भने फागुन 21 को चुनाव हुनेमा धेरै कम सम्भावना छ, होइन, कम सम्भावना छ। त्यही भएर यो अझै पनि देशको अवस्थामा चुनाव गर्न सक्ने अवस्था देखिँदैन। हजुर,
यदि चुनाव भइ नै हाल्यो भने चाहिँ कसलाई नेतृत्व गरेको हेर्न चाहनुहुन्छ, पुराना नै नेताहरू कि नयाँ अनुहार?
पुराना नेताहरू भन्दाखेरि को छ नेतृत्व गर्ने खालको र म त कोही पनि देख्दिनँ, किनभने यिनको देश यिनको त सोचै अहिलेको सोचमा मिल्दै मिल्दैन। यिनले केही जानेकै छैन जस्तो लाग्छ। हामी जस्ता मान्छेले यिनले केही नगरेका हुन्, यिनीहरूले केही जानेकै रहन्छन् भन्ने छ भने यो भावी आउने पुस्ताले के सोचिराख्या होला यिनप्रति? यिनलाई त्यो नयाँ मोडेल कस्तो हुनुपर्छ, देशमा के हुनुपर्छ, कसरी अगाडि जानुपर्छ, हामीले पाउनुपर्ने के चिज हो, यिनलाई थाहै छैन। यिनले त विकास गरेर यिनलाई ठुलो विकास, कस्तो विकास, विकास त तपाईँ हामीले के अरे आज कालो कपाल थियो भोलि सेतो कपालको हाम्रो विकास भएको हो र? त्यो त होइन नि त। यो अहिले जो प्रकृतिले दिएको जो कुरा छ, यो समयले दिएको कुरा जो छ, यो त विकासलाई मानिँदैन। विकासलाई त कस्तो हुनु पर्यो भने तपाईँ हामी एकदम यो देशमा केही गरौँ भन्ने भावना जागेको हुनु पर्यो, राष्ट्रप्रति प्रेम हुनु पर्यो, अनि रोजगार पाएको हुनु पर्यो, शिक्षा के अरे स्वास्थ्य निःशुल्क पाउनु पर्यो, ग्यारेन्टी हुनु पर्यो, त्यसको सरकारले जिम्मा लिएको हुनु पर्यो। यहाँ त त्यो केही पनि छैन। यो त केही यो विकास त मानिँदैन। यो तपाईँले मैले एक तला घर थोपेको हमला सरकारको सहयोगबाट हो, त्यो हाम्रो मेहनतबाट हो। त्यस कारणले अहिले यो विकासलाई के एउटा हो, यिनले मेहनत गरे होला, यिनको बुद्धि अनुसार गरे होलान्, तर यसलाई खासै केही मानिँदैन। हेर्नु,
हजुर, भनेपछि पुराना नेताहरूले त नसक्लान्, तर अहिले नयाँ अनुहारहरूले सक्लान् त?
नयाँ अनुहारले त के अरे एउटा उनको सोच बदलिदियो जनताको भनेपछि त जनताले आफै त्यसको त्यो के अरे जागरुक हुन्छ नि। जस्तो पञ्चायतको बेलामा जनतालाई के हराउँदाखेरि उसले गाउँको प्रधानको फाइदाको लागि सम्झिन्थे होइन, मन्त्रीको लागि सम्झे, हाम्रो लागि हो भन्ने सम्झिँदैन थिए नि। त्यति पछि र पछाडि उनको सोच थियो, त्यति ब्याकवर्ड थिङ्किङमा थिए। तर अहिले त्यो आयो फेरि यो अहिले यो गणतान्त्रिक व्यवस्था भनौँ कि यो बहुदलीय व्यवस्था आइसकेपछि त्यो चाहिँ जनताको अकस्मात मेटिन गयो, यो हाम्रा लागि हो भन्ने त भयो है। तर यिनीहरूले गाइडलाइन दिन सकेनन्। गाइडलाइन दिन नसकेपछि के भयो त, रोजगारी हरायो, रोजगारी खत्तम भयो। अनि त्यहाँदेखि के अरे शिक्षा स्वास्थ्य न्याय लिँदाखेरि पनि एउटा मत भिन्नता, आफ्नो आफ्नो किसिमको न्याय प्रणाली आफ्नो आफ्नो किसिमको, स्वास्थ्य आफ्नो आफ्नो किसिमको, रोजगारी सबै एउटा निष्पक्ष रूपमा भइदिएन। त्यसले गर्दामा जनता चाहिँ के अरे आक्रान्त छ। जनता चाहिँ यसलाई कुनै राम्रो कुरा मानिरहेको छैन, किनभने जनता पनि सचेत भइसकेको छ अब। त्यसले गर्दामा अहिले जो जेनजी आन्दोलन जो भयो नि, यी सबैलाई मध्यनजर गरी नै जेनजी आन्दोलन भएको हो। यो जेनजी आन्दोलनबाट के बुझ्न सकिन्छ भने अब सोच बदल है, सोच बदल, तिमीले होइन, सोच बदलेको मान्छे आउनुपर्छ। अब यो पुरानो काम छैन, तिमी केही गर्न सक्दैनौ। यो धरहरा बनाएको ठुलो काम मान्ने, प्राणी पोखरी बनाएको ठुलो काम मान्ने, सडक बनाएको ठुलो काम मान्ने, यो चाहिँ सोच होइन। जनतालाई कसरी जागरुक गराउने, जनतालाई कसरी जनता देशमा के अरे राष्ट्रियताप्रति एउटा आकर्षण गराउने र यो देशमा रोजगारी सिर्जना गर्ने, के अरे बेरोजगारी कसरी हटाउने, यी सबै पो आजकलको सोच हो। त्यो त हामीले पाएनौँ, हामीलाई त विदेश जान खुट्टो उठाउनु परिराखेको छ, खुट्टा उचाल्नु परिराखेको छ भनेर त्यसको विरोधमा र निष्पक्ष रूपमा काम गरेर भ्रष्टाचार गर्ने होइन, अनैतिक काम गर्ने होइन। यो न्यायमा पनि निष्पक्षता ल्याउनु पर्यो, यो पक्षपाती न्याय हुन भएन, यी सबै कामकाजमै देश भयो, देशैभरि पक्षपाती काम भयो, यो हुन भएन भनेर आन्दोलन भएको हो। अहिले जनता पनि त्यो आन्दोलनलाई राम्रोसँग मनन र हेरिराखेको छ। त्यही भएर जनताले यिनी पुरानो दललाई साथ देला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
हजुरलाई लाग्छ जनता एकदम सचेतना भइसक्यो, सचेत भइसके, सचेत भइसक्यो
नै त्यो हिजोको भन्दा आज धेरै सचेत छ हेर्नुहोस् होइन। तर पूर्ण सचेत हुनलाई त अझै टाइम लाग्छ। तर त्यसमा त्यो सचेतना गराउनलाई अझै टाइम चाहिनेछ। त्यस सम्बन्धमा त्यो केही समयसम्म चुनाव नहुन राम्रो हुन्छ।
देशमा सुशासन?
देशमा सुशासन चाहिँ हुँदैन। त्यो चाहिँ अहिलेको जनताले सोच्ला भन्ने मलाई आशा छ।
हस्, धन्यवाद, धन्यवाद।
नमस्ते, सम्राट थापा।
नवराज थापा। हजुर, अहिले जुन अहिले निर्वाचनको कुरा गर्नुपर्ने हो भने 114वटा दल, नयाँ दल ले गर्दा पहिला 84 थियो भने अहिले 114 पुगेको छ होइन। यो दल दर्ताको क्रम तीव्र भएको कारणले गर्दा यसले केही देशमा प्रभाव पार्छ जस्तो लाग्छ हजुरलाई?
होइन, यो चाहिँ नि हजुरको के छ भने अब जुन पहिलाको जुन हजुरको 84 दल थियो नि, हजुरको धेरै दल राखेर कामै छैन देशमा। त यो के छ भने देश बनाउने नि थोरैले नि बन्छ नि होइन, धेरै दल दर्ता गरेर यो त यो कारखाना जस्तो भयो होइन है, त्यस्तो हुँदैन। तपाईँको छोटो मिठो सानो होस् देश बनाउँछ भने त मान्छेले देशमा यो देश बनाउन चाहन्छु भन्यो भने त तपाईँको सानो आकारले नि बन्छ नि होइन। आफ्नो देश बनाउने भावना हुन पर्यो हजुरको होइन। यो देशलाई कसरी बनाउने, जहिले नै आन्दोलन गर्ने अनि जनताहरू मर्ने, जनताले बलिदान दिने, के पायो त जनताले? केही पाएको छैन। अहिले यो जुन सरकार बनेको छ केही पाएन। 72जना भाइ बहिनी सानो बच्चाहरूले रक्तपात भयो नि त, उनीहरूले के पायो त? पाउनु त केही पाएन नि होइन। त्यही कारणले यो धेरै दलहरू खोल्नु भनेको राम्रो होइन। तपाईँको राजनीतिक दल भनेको तपाईँको जो मान्छेले राम्रो विकास थोरै होस् सबै मिलेर जानु पऱ्यो क्या। तपाईँको यो सबै मिलेर देश बनाउने भनेको सबै मिलेर, सबै मिल्यो भने सबै राम्रो हुन्छ। यहाँ आन्दोलन हुँदैन, हुँदैन। हामीले त किन देश बनाउने राम्रो नेता खोजेको, हामीले त यहाँ देशमा ए तपाईँको देशलाई यो भाँड भैलो यता आन्दोलन उता आन्दोलन तरास खोजेको होइन नि। हो, त्यस्तो राम्रो व्यक्ति आएर देश बनायो भने हामी उसलाई भोट हाल्न हरेक सपोर्ट गर्छौँ भने हामीले त्यो जो मान्छे राम्रो छ त्यसलाई दिने हो, चुन्ने हो जनताहरूले होइन। त्यस्तो सही मान्छेहरूले चुनेर जनताले पठायो भने देशमा राम्रो विकास हुन्छ। यहाँ नेपालमा विश्वले चिनेको होइन, शहरमाको देश भन्छ, विश्व बुद्ध जन्मेको देश भन्छ, तर यहाँ चाहिँ नि मान्छेहरूले तपाईँको धेरै मान्छेहरू नेताहरू नै नराम्रो भएर देश बिग्रिएको यो होइन।
त्यस कारणले गर्दा हामी कुरै गर्न पर्ने हो भन्दाखेरि यदि चुनाव फागुन 21 गते भइहाल्यो भने हजुर पुरानो नेता नै आएको देख्न चाहनुहुन्छ कि नयाँ अनुहार देख्न चाहनुहुन्छ?
होइन, अब नयाँ अनुहार हजुर पुरानो जो भयो नि हजुरको देशमा विकास गर्ने मान्छे राम्रो भयो भने राम्रो होला जस्तो लाग्छ मलाई। अब नयाँ नि अब मान्छेहरूले जनताहरूले कसरी चुनेर पठाउनुहुन्छ होइन, उहाँको भोट जुन अमूल्य मत चाहिँ नि राम्रो मान्छेलाई चुनेर पठाउनुहोस्, राम्रो मान्छे छानेर देश विकास गर्ने मान्छे पठाउनुहोस् होइन। जब भाषण मात्रै गर्ने, आश्वासन दिने, ठुल्ठुला आश्वासन दिने पठाएर त देश विकास हुँदैन होइन। विकास गरेर देखाउने मान्छेलाई चुनेर पठाउनुहोस् न, अनि देशमा विकास भइहाल्छ, शान्ति हुन्छ। जहिले नै तपाईँको अब अहिले महँगी पहिला पहिला 1 रुपियाँ यो पेट्रोलहरूमा डिजलहरूमा बढ्दाखेरि ढुङ्गा हान्न जान्थे, अहिले कोही चुप्ला कति बढिसक्यो महँगीहरू, चामल त्यस्तै छ होइन, सबै दाल तेलहरू खानेतेल सब बढेको छ, तर मान्छे जनता कराउँदैन, चुप्लाएर बस्छ किन होइन? त्यसलाई उठाउनु पऱ्यो नि हजुरको। अब जो मान्छे गरिब आज 1000 रुपियाँ कमाउँछ भने एक दिनको लागि कमाएर ज्यामी काम गरेर खानु मान्छेलाई त छ नि के 1000 रुपियाँले केही आउँदैन अहिले हो। त्यस्तो सरकारले नि त्यो विचार गरेर होइन, महँगीको लागि नि अलिकति तल राखेर जनतालाई कसरी त सुविधा होइन, देशमा सुविधा गर्यो भने चाहिँ नि देशमा राम्रो हुन्छ भन्ने मेरो चाहना हो।
तपाईँलाई लाग्छ पुरानो नेताहरू सुध्रिन सक्छन्?
यो चाहिँ नि उनीहरूको भाषण हो होइन, सक्दैनन् तपाईँको, किन धेरै वर्षदेखि हेरेको, 30 वर्ष 27 वर्ष हेऱ्यो नि त होइन। अहिलेसम्म खोइ त ठुल्ठुलो भाषण गर्ने, आश्वासन दिने, कुर्सीको लागि मात्रै लड्ने, जनताको लागि केही गरेन उनीहरूले। तर त्यहाँ सांसदमा जाँदा कुर्सीको लागि एक अर्कामा तपाईँको जो कसलाई चाहिँ नि तपाईँको तल हाल्न सक्छ, पठाउन सक्छ भन्ने त्यस्ता लुच्चाचारी मात्रै भयो क्या हजुरको। त्यस्तो होइन, त्यहाँ जाने हो भने त त्यहाँ अरूभन्दा जनताको लागि विकासको लागि अघि तीव्र अगाडि बढ्नु पर्यो होइन। देश बनाउँछु भने त्यो भाषण गरेर त्यहाँ हरेक कुराहरू विवाद मात्रै चलाएर फलानु यस्तो ढिस्को त्यस्तो होइन, त्यो अर्कालाई एक अर्कालाई मुसेर भाषण गरेर कामै छैन नि। त्यो छोडेर चाहिँ नि देश विकास गरेर जनताहरूको लागि जनतालाई के सुविधा छ भने जनताले अटोमेटिक उहाँहरू त आइहाल्नुहुन्छ नि होइन।
अन्त्यमा तपाईँलाई लाग्छ जनता सचेत भइसके ताकि यो आगामी आउने फागुन 21 गतेको निर्वाचन जुन छ त्यहाँ चाहिँ ललाइ फकाइमा फस्दैन जस्तो लाग्छ कि फस्छ जस्तो लाग्छ जनता?
होइन, अब अहिलेसम्म हजुरको के छ भने जनताहरू अब चाहिँ नि यो जेनजी आन्दोलनले चाहिँ नि यो नेताहरू भागदौड भयो, त्यो कारणले चाहिँ नि अहिले अब सही मान्छे चिनेर जनताले सचेत मान्छे चिनेर पठाउनुपर्छ। अब पहिलाको नेताहरूलाई अब जो मान्छेले राम्रो गर्छ पहिला दोस्रो भयो नि, जो मान्छे राम्रो छ देशको मेरो देशको लागि चाहिँ नि म हो, यो देश चाहिँ नि मैले राम्रो गर्न सक्छु, विकास गर्न सक्छु, सबै जनतालाई सुविधा गर्न सक्छु भन्ने मान्छे चुनेर पठाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम अम्मेरजङ साई, मेरो जन्म स्थान मुगु र अहिले कर्मस्थान काठमाडौँ सुन्धारा रारा गेस्ट हाउस।
हजुर, हजुर, हजुर। त्यसै गरी अहिले जुन आगामी फागुन 21 गते हुन लागेको निर्वाचन छ त्यसमा विभिन्न दलहरूले दर्ता गरिरहेका छन् होइन, त्यसमा नयाँ पनि आबद्ध छ भने पुराना दलहरू पनि आबद्ध छन् होइन। हजुरलाई चाहिँ कुन दल चाहिँ अब चाहिँ देश चलाउनुपर्छ जस्तो लाग्छ, कसलाई सपोर्ट गर्नु?
यो नयाँ र पुराना दलले देश चल्ने होइन, नेतृत्व परिवर्तन हुनुपर्छ। दलको सिद्धान्त भनेको दल कुनै पनि दल नराम्रो छैन। दलको उपदेश दलले गर्ने कसैलाई काट मार कसैलाई ठग भन्ने दलले होइन। दलको सिद्धान्त राम्रो छ, सबै दलहरूको सिद्धान्त देश बनाउने, जनतालाई जागरुक बनाउने, देशको विकास गर्ने हो, त्यो नै हो। तर परिवर्तन, नेतृत्व परिवर्तन हुनुपर्छ भन्नेमा म छु। किनभनेपछि नेतृत्व पुरानै नेतृत्वले गर्दा नै अहिले यो हाम्रो देशको विकास र उन्नति हुन सकेको छैन। यसलाई नयाँ नयाँ ढङ्गले 21औँ शताब्दीमा पनि त्यही पुरानो ढाँचा र पुरानो ढङ्गले देश चल्दैन। यसलाई अहिलेको जेनजी त्यसै जन्मेको होइन, किनभने उनीहरूले प्रगति र उन्नति खोजेको छ र उसले विकास खोजेको छ, त्यो साथसाथै र रोजगार खोजेको छ। तर यो देशमा रोजगार न रोजगारी छ, पुरानै हिसाबको ढाँचा छ, युवाहरू वैदेशिक रोजगारमा जानु परेको छ, देश खाली छ, बुढा र बुढी मात्र यहाँ बसेका छन्। युवा जति जनशक्ति जति युवा जनशक्ति वैदेशिक रोजगारमा लागेको छ। त्यस कारणले नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने मेरो ठम्याइ हो।
हजुर, त्यसै गरी अहिलेको निर्वाचनमा पुराना नेताहरू पनि आबद्ध छन् होइन, उनीहरू पनि लड्छु भनिरहेका छन् र उनीहरू सुध्रेला जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
उनीहरू सच्चिएर आउनुपर्छ भन्ने हो कि जुन पुरानो हिसाबले उनीहरूले चल्छ चलिरहेछ भन्ने हिसाबले आयो भने देश बन्दैन र जनता पनि अब जागरुक भइसक्यो र कुन नेता पुरानो मात्र भनेर हुँदैन, त्यसको छवि, त्यसले गर्न सक्ने क्षमता, उसले दिएको भिजन कस्तो छ, कस्तो किसिमको छ भन्ने हिसाबमा जनता पनि अब जागरुक भइसकेको छ, जनताले नै छान्नेछन्।
हजुर, त्यसै गरी यो जुन अहिले बनेको जेनजीको विद्रोहपछि बनेको अन्तरिम सरकार छ होइन, त्यसले जति पनि गतिविधि कामहरू गरिरहेका छन्, तपाईँलाई कस्तो लागिरहेको छ? केही कमी कमजोरी भेट्नुभयो कि?
यसमा त धेरै कमी कमजोरी छ, किनभने जेनजी त्यत्रो 75-76 जना युवाले ज्यान गुमाए र देशलाई त्यो सरकार परिवर्तन गर्नलाई मात्र उनीहरूले ज्यान गुमाएका थिएनन् र उनीहरूले त्यो फागुनको निर्वाचनको लागि पनि उनीहरूले ज्यान गुमाएका थिएनन्। उनीहरूलाई परिवर्तन चाहिएको थियो। उनीहरूलाई यो जुन किसिमको यिनीहरूले तानाशाह जुन किसिमको उ गरेका थिए, बर्बर हिसाबको उ थियो, त्यसलाई नै उनीहरूले उ गर्ने र अनि जुन किसिमको यिनीहरूले सामन्ती पाराको हिसाबले यिनीहरूले सोचले काम गरेका थिए त्यसलाई परिवर्तन गर्नु उनीहरूको माग हो। तर यहाँ भइदियो अर्कै किसिमको, किनभने फागुनको चुनावमा नै यिनीहरू तल्लीन हुने हिसाबको सरकार उनीहरूले खोजेका पनि थिएनन्, त्यो हुनु पनि हुँदैन थियो।
हजुर, त्यसै गरी तपाईँको हिसाबमा चाहिँ यो देशको नेतृत्व गर्न चाहिँ कस्तो मान्छे हुनपर्छ, कस्तो सक्षम मान्छे व्यक्ति हुनपर्छ होला?
यो देशको नेतृत्व गर्न सक्षम मान्छे भन्ने कुरा सक्षम त जो पनि सक्षमै हुनसक्छ, किनभने यो देशमा यो एकमाने सरकार बनाएर देश चल्दैन। देश 5 वर्षको लागि एउटै सरकारले चलाउन सक्नु दिनुपर्छ, त्यस कारणले मात्र देश चल्ने हो। त्यसकारण यो 5-6 दल मिलेर 10-12 दल मिलेर यिनीहरू चुनावमा जाने र चुनावमा गइसकेपछि पछि कुर्सीको लागि लडाइँ गर्ने, सरकार ढाल्ने, यो खेलले गर्दा पनि देशले उन्नति गर्न सकेको छैन, देशको विकास भएको छैन। किनभने 6-6 महिनामा सरकार परिवर्तन, सरकारका के अरे प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीका फोटा मात्र टङ्ग्याउने काम भयो, यसले गर्दा नै हो। नत्र भने यो किनभने जननिर्वाचित जनताबाट निर्वाचित सरकार बन्यो भने देशको उन्नति आफै हुन्छ।
हजुर, भनेपछि अन्त्यमा देशलाई सुशासनतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न चाहिँ पुराना जति पनि दलहरूले सक्छन् जस्तो लाग्छ कि अब आउने नयाँ अनुहारहरूले सक्छ जस्तो लाग्छ?
यो यसमा पुराना दल र नयाँ आउने अनुहार मात्र नयाँ आएर भएन, दल पनि बलियो हुनुपर्छ है। किनभने सङ्गठन बिनाको दल हुँदैन। सङ्गठन, युवा सङ्गठन, प्रौढ सङ्गठन, किसान सङ्गठन, महिला सङ्गठन, त्यस्तो सङ्गठन नै बलियो छ भने त्योले किन त्यो राजनीतिमा सफल हुनसक्छ। अब 81 म हुन्छु भनेर नयाँ दल नयाँ सोचको एकजना व्यक्तिले देशको विकास हुँदैन।
हजुर, भनेपछि अब अन्त्यमा चाहिँ अब जुनै पनि निर्वाचन आउँदाखेरि नजिकिँदै जाँदाखेरि मानिस त्यहाँ उठेका नेताहरूले ललाइ फकाइ गरेर हुन्छ नि, मासु भात खाँदेर के के गर्न खोज्छन्, त्यही भएर नागरिकहरू जुन भोट हाल्ने नागरिकहरूलाई तपाईँले केही सचेतना फैलाउन चाहनुहुन्छ?
अबको नागरिक मैले आफूले बुझ्दा यो जेनजी आन्दोलनले सिर्जना गरेको हिसाबले अबको नागरिक मासु भातमा बिक्दैन। जहाँसम्म उनीहरूले आफूलाई मासु भात होइन, उनले सक्षम व्यक्ति चाहिन्छ, सक्षम व्यक्तिलाई नै उनीहरूले भोट दिन्छन्।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम शान्तबहादुर महर्जन हो। म पाङ्गा किर्तिपुर।
अहिले जुन फागुन 21 गते निर्वाचन हुनेवाला छ होइन, त्यहाँ विभिन्न नयाँ र पुरानो दलहरू आबद्ध छन्, तपाईँले चाहिँ कसलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ? नयाँ दल नै हेर्न चाहनुहुन्छ कि पुरानो दलहरू नै
यसो विचार गर्दाखेरि नयाँ दल नै हेर्नुपर्ने जस्तो छ।
हजुर, किन त्यस्तो लाग्यो नि?
खोइ पुरानो दलहरूले के गर्न सकेका होइन, यत्रो वर्ष बिताउनु भयो। म पनि एमालेमा बसेको मान्छे हो, तर अहिले चाहिँ म चाहन्न, गर्दिनँ।
अहिले तपाईँ सन्तुष्ट हुनुहुन्न अहिले?
त्यो छैन।
के एमाले कस्तो गतिविधिबाट चाहिँ तपाईँ अलिकति असन्तुष्टि हुनुभयो?
यो खास भन्ने भयो भनेदेखि अहिले हालसाल चाहिँ प्रधानमन्त्री हुनुभएको केपी ओली अहिले त राजीनामा दिनुभयो छ। उहाँको आचरणले गर्दाखेरि नै मन परेन।
भनेपछि देशमा आगामी नेतृत्व कसले गर्नुपर्छ, कस्तो मान्छेले गर्नु पर्ला?
एउटा स्वतन्त्र मान्छेले नै गर्नुपर्छ, जसले चाहिँ नि देश विकास गर्न खोज्नुहुन्छ उहाँहरूले नै। अब यिनीहरूले त भ्रष्टाचारी पनि नामुड भ्रष्टाचार गर्ने, देश विकासमा चाहिँ एक पाइला नटेक्ने होइन, यस्तो यस्तो खराब काम गर्ने मान्छेलाई हामीले विश्वास गर्नु हुँदैन। किनकि हाम्रा पनि भाइ बहिनी छोराछोरीहरू हुन्छन्, उहाँहरूको भविष्यको लागि पनि हामीले राम्रो मान्छेलाई चुन्नुपर्छ।
हजुर, हस्, धन्यवाद। आम नागरिक तथा सर्वसाधारणहरूका अनुसार यो जवाफ प्रष्ट छ। उनीहरूले आगामी नेतृत्व गर्न चाहने व्यक्ति भनेको नयाँ अनुहारले नै गर्नुपर्छ। उनीहरूले पुरानो नेता तथा पुरानो दलहरूलाई यति पनि विश्वास गरेका छैनन्। देशमा सुशासन ल्याउन, भ्रष्टाचारको अन्त्य गर्न र युवा युवतीहरूले सोचेको जस्तो देश बनाउन नयाँ अनुहारले नै राम्रो भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।